हामीले 2012मा बाथरोग केन्द्र सुरु गर्दाखेरि हामीले एउटा के देख्यौँ भन्दाखेरि हामी केही साथीहरू जो हामी बेग्ला बेग्लै प्रोफेसनमा आफ्नो काम गरिरहेका थियौँ, स्वास्थ्य क्षेत्रमै केही नवीनतम कार्यहरू गरौँ भन्ने एउटा सोचका साथ हामी आउँदाखेरि हामीले एउटा चेन फार्मेसीको अवधारणा र सँगसँगै स्पेसलाइज क्लिनिकको चाहिँ हामीले एउटा सोच बनाउँदाखेरि र हाम्रै टिममा हामीसँग चाहिँ बाथरोग विशेषज्ञ डाक्टर विनित पनि हामीसँगै जोडिनु भएको हुनाले हामीलाई यही फिल्डमा, यो रुमेटोलोजी फिल्डमै केही गरौँ भन्ने हामीलाई जोस आयो र हामीले काठमाडौँको यो रातोपुल, भक्तपुरको टेकापुखू र हाम्रो अर्को चाहिँ हाम्रो ललितपुरमा हामीले चाहिँ तिनवटा जिल्लामा केन्द्र सुरु गर्ने भनेर हामीले रातोपुलमा चाहिँ हामीले रातोपुल र भक्तपुरबाट चाहिँ हामीले आफ्नो सेवा इमिडिएट सुरु गऱ्यौँ। त्यो बेलामा बाथरोगको जनचेतनाको स्तर के थियो भन्ने हामीले स्टडी गर्दाखेरि चाहिँ हामीले के पाएको थियौँ भनेको चाहिँ बाथरोग भनेको त यो सामान्य जोर्नी दुखाइहरू हुन्, यो जोर्नी दुखाइहरूको पनि यो अटोइम्युन डिजिज हो वा चाहिँ यो नसर्ने रोग हुन् भनेर जुन आम पब्लिकमा चाहिँ आम जनसमुदायमा बाथरोग भनेको एक अटोइम्युन डिजिज हो, यो चाहिँ नसर्ने रोग हो, यो दीर्घ रोग हो भन्ने एउटा जानकारी चाहिँ उहाँहरूलाई एकदमै कम थियो। हामी त्यो बेलामा चाहिँ तिन चारजना साथीहरू थियौँ। लाइक हाम्रो डाक्टर विनित बाथरोग विशेषज्ञ भएर उहाँ नेपालको हस्पिटलहरूमा दुई चार मेडिकल कलेज र अरू हस्पिटलमा उहाँले काम गरिसकेको उहाँसँग अनुभव थियो। म औषधि क्षेत्रमा विगत 10 वर्षदेखि काम गरिरहेकै थिएँ। त्यस्तै गरी हामीसँग प्रशासनतर्फ हामीसँग रूपेश केसी हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नै एउटा बिजनेस हाउस रन गरिरहनु भएको थियो। त्यस्तै गरी हामीसँग चाहिँ फार्मासिस्टको रूपमा रितेश श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ अहिले पनि हाम्रो एडभाइजरी कमिटीमा अहिले पनि हुनुहुन्छ। यसरी हामी केही साथीहरू मिलेर केही नवीनतम काम गर्नु पर्यो भने जसले चाहिँ हामीले यो केन्द्र स्थापना गऱ्यौँ। र यो केन्द्र स्थापना गर्दाखेरि चाहिँ हामीले बाथरोगीहरूको तपाईँको जनचेतनाको स्तर हाम्रो सोसाइटीमा के छ भनेर हामीले एउटा सर्वे पनि गरेको थियौँ। त्यो सर्वेमा चाहिँ हामीले के पायौँ भनेको चाहिँ बाथरोग भनेको चाहिँ यो जोर्नीहरू दुख्ने रोग हुन्। सो सामान्यतया यो पेनकिलर्सहरू खाने बित्तिकै ठिक भइहाल्छ भन्ने आम जनसमुदायमा चाहिँ यो एउटा उहाँहरूलाई चाहिँ एक्नोलेज थियो, होइन। बाथरोग भनेको चाहिँ एक अटोइम्युन डिजिज हो, यो दीर्घ रोग हो, यसलाई चाहिँ तपाईँको यो जोर्नी दुख्ने यिनीहरू त लक्षणहरू हुन्, होइन, मेन यसको समस्या रगतमा हुन्छ भन्ने उहाँहरूलाई त्यो जनचेतना चाहिँ एकदमै थिएन। यो दीर्घ रोग हो, औषधि खाएर चाहिँ लामो समय कन्ट्रोल गर्नुपर्छ। जस्तै सुगर, प्रेसर, तपाईँको डायबिटिज, थाइरोइड भनेको जस्तै यो पनि एक दीर्घ रोग हो है भन्ने आम समुदायमा चाहिँ जनचेतना एकदम कमै थियो। रुमेटोलोजीको कन्सेप्ट त हेर्नुहोस्, अब हाम्रो इनहाउस टिममै डाक्टर विनित उहाँको प्रेजेन्स भइसकेपछि सबभन्दा ठुलो बात रोगीको हामी चाहिँ एउटा वैज्ञानिक ढङ्गबाट हामी वर्ल्ड क्लास लेभलको चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने आत्मविश्वास त उहाँकै हो, होइन। डाक्टर विनितसँग त्यो एउटा स्किल उहाँसँग थियो भने त्यो स्किललाई चाहिँ हामीले सहयोग गऱ्यौँ व्यवस्थापन गर्न र त्यसलाई चाहिँ तपाईँको आम समुदायमा लान र त्यसको व्यवस्थापनतर्फ चाहिँ हामी अग्रसर भयौँ। किनभने त्यो अलरेडी डाक्टर विनित 2007मा नेपालमा फर्किसकेर मेडिकल कलेजदेखि अरू प्राइभेट हस्पिटलमा उहाँसँग काम गरेको 5-6 वर्षको अनुभव थियो, होइन। उहाँको रुमेटोलोजीमा काम गरिसकेको अनुभव र हामी व्यवस्थापनको तर्फबाट हामी चाहिँ नयाँ केही गरौँ भन्ने हाम्रो जोस, होइन, त्यो दुईवटा जोसको सम्मिश्रणले यो बाथरोग सेन्टरको अवधारणा आयो, होइन। र यो अवधारणा आउँदाखेरि चाहिँ तपाईँको अझ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ मेरो श्रीमती उसलाई फाइब्रोमाइल्जियाले सताइरहेको थियो र त्यो बेलामा आफू पनि फार्मास्युटिकल कम्पनीमै कार्यरत रहेको हुनाले विभिन्न चिकित्सकहरूसँग सल्लाह गरियो, होइन। र यो यही नै डिजिज हो, फाइब्रोमाइल्जिया हो भनेर डायग्नोसिस आउनको लागि चाहिँ धेरै नै डायग्नोसिस आएको थिएन, होइन। र जब डाक्टर विनित फर्केर आइसकेपछि डाक्टर विनितसँग मेरो कुरा हुँदा, अरे भाउजूलाई त फाइब्रोमाइल्जिया हो, होइन, यो डिजिज हो, यो सुरु गरौँ त किनभने बातमा फाइब्रोमाइल्जिया भनेको फेरि एउटा यस्तो डिजिज हो कि जसको चाहिँ पेन चाहिँ एकदमै धेरै हुन्छ, तर रगत जाँचहरू गऱ्यो भने सबै नर्मल आउँछन्। र बिस्तारै ट्रिटमेन्ट भएर जब वाइफको राम्रो मैले प्रोग्रेसिभ रिजल्ट देखेँ, त्यसपछि मलाई पनि के लाग्यो भन्दाखेरि ए होइन, यो रुमेटोलोजी त धेरैले बुझेको छैनन्, होइन। त्यस कारणले इनिसियल्ली त डाक्टर विनित र हामी दुईजना नै हो, डाक्टर विनितको ब्रेन र मैले चाहिँ गरौँ भन्ने एउटा जोस हैन, हामी दुईजनाको एउटा जोससँगै अनि हामीले अरू साथीहरूलाई पनि हामीले ल मिलेर के गरौँ, यो सेन्टरको हामीले चाहिँ एउटा जग बसायौँ भनौँ। अब हामीले सेन्टर त स्थापना गऱ्यौँ, त्यस पछाडि हाम्रो उद्देश्य भनेको चाहिँ त्यतिखेर मूलत दुईवटा उद्देश्य लिएको थियौँ। एउटा चाहिँ यो केन्द्रलाई, यो सेन्टरलाई काठमाडौँमा मात्र सीमित नगरिकन सबै जिल्लाहरूमा पुर्याउने भन्ने एउटा अलिकति एग्रेसिभ थट माइन्डसेट पनि हामीले उद्देश्य लिएको थियो भने, अर्को भनेको चाहिँ वर्ल्ड क्लास लेभलको चाहिँ डायग्नोस्टिक प्यारामिटरहरू चाहिँ हामी आफ्नै केन्द्रमा गर्ने र बाथरोग यो डिजिजलाई चाहिने जुनसुकै प्रविधिहरू पनि हामी सिक्ने, सिकाउने र हामी चाहिँ यस केन्द्रमा त्यसलाई चाहिँ सुरु गर्ने उद्देश्य लिएर हामीले मूलत दुईवटा उद्देश्य लिएर हामीले यस केन्द्रलाई अगाडि बढायौँ। 12 वर्ष फर्केर हेर्दा केही राम्रै गरेको जस्तो लाग्छ। हाला अझै पनि धेरै चिज गर्नुपर्ने त ठाउँहरू त छँदैन छन्। हामीलाई त्यो चाहिँ हामीले एउटा गड गिफ्ट भनौँ वा सबैको हाम्रो मेहनत भनौँ, हामीले फर्स्ट इयरदेखि नै हामीले सङ्घर्ष चाहिँ गर्नु परेन। हामीले सङ्घर्ष चाहिँ कहाँ गर्नु पर्यो भन्दा यो रोग यो हो भनेर जुन जनचेतनाको स्तर अभिवृद्धि गर्नको लागि चाहिँ हामीलाई धेरै नै काम गर्नु पर्यो। तर हामीले इनिसियल डेजमा यो केन्द्रमा चाहिँ हामी 40 जना जति बिरामी चाहिँ पर डे चाहिँ होला भन्ने हामीले एउटा आकलन गरेर केन्द्र सुरु गरेको थियो, जुन हामीले पहिलो वर्ष नै हामीले त्योभन्दा धेरै रेस्पोन्स पायौँ। फलस्वरूप हामीलाई यो अहिले जुन ठाउँमा हामी बसिरहेको छौँ यो ठाउँमा हामीलाई धेरै साँघुरो हुँदै गयो हामीलाई। र अब हामी सुविधा सम्पन्न हाम्रो भवन पनि जयबागेश्वरीमा अब अर्को 5 देखि 6 महिनामा त त्यहाँ पनि हामी आइ नै हाल्छ। हामीले चाहिँ गड गिफ्ट भनौँ वा हामीले सोचेको कुरा राम्रै प्रतिफल पायौँ भनौँ। पब्लिकको वा तपाईँको यहाँ सेवा, यहाँ उपचार गर्न आउने आम हाम्रो पब्लिकको चाहिँ हामीले रेस्पोन्स राम्रै पायौँ। हालाकि बाथरोगको उपचार अलिक महँगो हुने भएको भएर तपाईँहरूको उपचार अलिक महँगो भयो है भन्ने कम्प्लेन चाहिँ हामी सुन्ने गर्छौँ। र त्यो सँगसँगै यहाँको उपचारले चाहिँ हामी यो वर्षौँदेखि दुखाइ लिएर बसेको उपचार हाम्रो चाहिँ यो एकै हप्तामा ठिक भयो है भन्ने एउटा पोजिटिभ रेस्पोन्स पनि उहाँहरूको थियो।
पहिलेको भन्दा त धेरै ठिक छ। म हिँड्न साफ साफ सक्दैन थिएँ, तर अहिले राम्रो छु हजुर। पहिलेको अनुपातमा हात खुट्टा त मेरो साफ साफ चलाउन सक्दैन थिएँ, तर अहिले राम्रो छ हजुरको।
बाथरोगको उपचार चाहिँ अलिक महँगो भयो भन्ने उहाँहरूको जहिले पनि गुनासो हामीसँग चाहिँ रहि नै रहेको छ। र यसमा चाहिँ बाथरोगको उपचार चाहिँ अलिक महँगै छ। के कारणले भन्दाखेरि बाथरोगमा हामीले धेरै जसो इम्युनोलोजिकल टेस्टहरू गर्नुपर्छ, जस्तै तपाईँको एन्टिसिसिपी, एएनए, डिएसडिएनए, इएनए प्यानल्सहरू, जुन यो एन्टी 18 एन्टिबडीको प्यानल्सहरू, muscular skeletal ultrasound, nerve conduction test, nailfold capillaroscopy test, thermography test, यो टेस्टहरू चाहिँ अलिक महँगा नै हुन्छन् तपाईँको, हैन। सरदर एकजना बिरामीको चाहिँ 10 देखि 15 हजारको इनिसियल्ली सुरुवाती त्यो जुन हाम्रो ट्रिटमेन्टको कस्ट हुन्छ त्यो चाहिँ 10 देखि 15 हजार चाहिँ हामी आउने गर्दछ। त्यो हेरिकन त आम पब्लिकलाई त त्यो गाह्रै कुरा हो। र अलिकति ट्रिटमेन्ट कस्ट कहाँ पनि महँगो हुन्छ भन्दाखेरि तपाईँको कुनै लाइक कुनै एउटा बिरामी, कोही एकजना बिरामी आउनुहुन्छ, इनिसियली उहाँ जसाउनुहुन्छ, जसाइसकेपछि उहाँको 10-15 हजार खर्च हुन्छ र उहाँको औषधिहरू सुरु हुन्छन् र उहाँको 3 महिना त्यो 6 हप्ता 3 महिनामा चाहिँ तपाईँको रोग चाहिँ कन्ट्रोलमा गइदिन्छ, हैन। रोगमा कन्ट्रोलमा गइसकेपछि उहाँलाई फेरि जोड्ने दुखाइहरू उहाँको हराउँछन्। त्यो हराइसकेपछि सबैलाई के लाग्छ भने अब चाहिँ मलाई बाथ हरायो है। यहाँ हाम्रो हरेक जस्तो चिकित्सकले भन्नुभएको हुन्छ यो चाहिँ दीर्घ रोग हो, औषधि खाइराख्नुपर्छ। हाम्रो फार्मासिस्ट भाइ बहिनीहरूले भनेको हुन्छ, हाम्रो तल नर्सिङ डेस्कमा भनिरहेको त्यो सबै दुई चारजनाले भन्दा भन्दाखेरि पनि धेरै जसो बिरामीहरू चाहिँ औषधि छोडेर आउनुहुन्छ, हैन। 6-7 महिना खानुभयो, जोड्ने दुखाइहरू एकदम ठिक हुन्छ। ठिक भएपछि उहाँलाई के लाग्छ भने अब त ठिक भयो, औषधि खानु पर्दैन। परामर्श नलिकन उहाँहरू औषधि छोडिदिनुहुन्छ। छोडेको तपाईँको अर्को 1 वर्ष दिन 6-7 महिना त उहाँहरूलाई के पनि हुँदैन, दुखाइहरू त हुँदैन तपाईँको, त्यो दुखाइहरू हुँदैनन्। र त्यो 6 महिना वर्ष दिनपछि जब फेरि त्यो औषधिको असरहरू सकिन थाल्छ, फेरि उहाँहरूको त्यो बाथरोगको लक्षणहरू चाहिँ फेरि त्यो एग्रेसिभली देखा पर्छ। अनि फेरि उहाँहरू चाहिँ त्यो पहिलाकै अवस्थामा फेरि आउनुहुन्छ। अनि त्यो बेलामा चाहिँ फेरि हामीले त्यो सुरुवातकै अवस्थाको इम्युनोलोजिकल टेस्टहरू गर्नुपर्ने हुन्छ। र जसले गर्दा उहाँहरूलाई चाहिँ के लाग्छ भने हरेकचोटि आउँदाखेरि मेरो 15,000 खर्च भयो भन्ने त्यो एउटा आम पब्लिकलाई, आम पिपुललाई त्यो लाग्नु त स्वाभाविक कुरा नै हो। र हामी चाहिँ त्यसलाई चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरूको मिडियाबाट एकचोटि बाथरोग डायग्नोसिस भयो, चिकित्सकले यो बात रोग हो भनेर छुट्याइसकेर उहाँहरूलाई औषधि दिइसकेपछि उहाँहरूले त्यो औषधि चाहिँ लाइफ लङै खानुपर्छ। लाइफ लङ भन्न खोजेको चिकित्सकले नरोकेसम्म, चिकित्सकले रोकेपछि रोक्न मिल्छ, चिकित्सकले नरोकुन्जेल चाहिँ त्यो लाइफ लङ खानुपर्छ। त्यो लाइफ लङ औषधि खाँदाखेरि उहाँहरूले 6-6 महिनामा एकचोटि लिभर हेर्ने हो, बातको अवस्था हेर्ने हो। त्यो भनेको लगभग लगभग 3000को टेस्ट हो, हैन। त्यसरी औषधि नछोडिकन आयो भने त्यो कस्ट अफ ट्रिटमेन्ट 3000मा पुग्छ। र औषधि छोडेर आउँदाखेरि चाहिँ हामीले पहिलेकै अवस्थाबाट फेरि उहाँको मूल्याङ्कन गर्नुपर्ने हुन्छ, कुन चाहिँ जोर्नीमा असर गर्यो, न पहिलाको बाथरोगभन्दा फेरि अर्को चाहिँ रोग पनि देखियो कि उहाँलाई भनेर। त्यसरी आउँदाखेरि चाहिँ औषधि छोडेर आउँदाखेरि उहाँहरूलाई खर्च पनि धेरै लाग्ने, हैन। र कहिलेकाहीँ हामी अलिकति नमिठो अनुभव पनि गर्छौँ। हाम्रो फार्मेसीमा अब हिजै मात्रै पनि एकजना बिरामी आउनुभयो, डक्टरले 3 महिनाको औषधि दिनु भइसक्यो भएको थियो। सायद हाम्रो भाइ बहिनीहरूलाई म चाहिँ के इन्स्ट्रक्सन, हामी चाहिँ हाम्रो चाहिँ के प्रोटोकल छ भन्दाखेरि चिकित्सकले लेखेको भन्दा बढी औषधि नदिने, हैन। अनि उहाँहरूले अब तपाईँलाई औषधि दिन मिल्दैन भनेपछि बिरामी रिसाउन थाल्नुभयो, हैन। ए औषधि दिन नमिल्ने भने त अब यो त पछि फेरि उहाँलाई सम्झाइयो, यसकारण दिन मिल्दैन। 2012तिर हामीले विश्व बाथरोग दिवस मनाउँथ्यौँ, हामीले र्यालीहरू गर्थ्यौँ। हामीले यो जनचेतनाको स्तर अभिवृद्धि गर्नलाई हामीले बाथरोग दिवस यो 12 अक्टोबरको दिन बाथरोग दिवस हुन्छ र त्यो बेलामा हामीले र्यालीहरू गर्ने गऱ्यौँ। हामीले यो बाथरोगको जनचेतना अभिवृद्धि होस् भनेर हामीले त्यो फोटो प्रदर्शनीहरू गऱ्यौँ। र हामीले धेरैजसो चाहिँ हामीले समुदायमा गएर स्क्रिनिङ क्याम्प चाहिँ त्यो लक्षणको आधारमा बात हुन्छ कि हुँदैन भनेर हामीले स्क्रिनिङ क्याम्पहरू आयोजना गर्थ्यौँ। यी सब चिज गरेर हामीले अलिकति जनचेतनाको स्तर चाहिँ अभिवृद्धि कहाँसम्म गर्न सक्यौँ भने कि बाथरोग एक अटोइम्युन डिजिज हो। यो जोर्ने सामान्य जोर्ने दुखाइहरू चाहिँ यो डरलाग्दा बात हुन सक्छन्, ट्रिटमेन्ट गर्नुपर्छ भन्ने एउटा म्यासेज चाहिँ हामीले दिन सफल भयौँ। र यो 10 वर्षको दौरानमा अझै पनि हाम्रो एउटा च्यालेन्ज चाहिँ के छ भन्दाखेरि सही म्यासेज भनौँ न, अझै पनि कम्प्लिट इन्फर्मेसन वा चाहिँ यो औषधि चाहिँ लामो समय औषधि चाहिँ चिकित्सकले नबनुन्जेल छोड्नु हुँदैन है, यो औषधि छोड्नाले यसले धेरै चाहिँ अरू असरहरू गर्छन् भन्ने मेसेज चाहिँ अझै पनि हामीले पूर्ण मेसेज दिनको लागि चाहिँ हामी सङ्घर्ष नै गरिरहेका छौँ। अब कहिलेकाहीँ त्यो स्वाभाविकली अलिकति अब सिम्टम ठिक भयो, दुखाइ कम हुने बित्तिकै त अब मलाई के पनि भएन है, त्यो त स्वाभाविकली जसलाई पनि लाग्छ त्यो, होइन। तसर्थ अझै पनि म तपाईँहरूको मिडियाबाट यो एउटा करेक्ट इन्फर्मेसन, औषधि चिकित्सकले भने बमोजिम खाउँ, होइन, चिकित्सकले भनेको भन्दा बढी पनि नखाउँ। र कहिलेकाहीँ अब हाम्रो अहिले हाम्रो परिवेशमा तपाईँको यो स्टेरोइड एनाल्जेसिक औषधिहरू चाहिँ यो हाम्रो हरेक रिटेल स्टोरबाट विदाउट डक्टरको प्रेसक्रिप्सन हाम्रो दिने परम्परा पनि छ, होइन। म पब्लिकमा आम पिपुललाई यो पनि जानकारी दिन चाहन्छु कि यो स्टेरोइड खानै नहुने औषधि पनि होइन, हाम्रो पनि यहाँ चिकित्सकज्यूहरूले प्रेसक्राइब गर्नुहुन्छ। त्यो स्टेरोइड चाहिँ नितान्त चिकित्सकको त्यो परामर्श र उहाँको चाहिँ त्यो सुपरभिजनमा खानुपर्छ, होइन। तसर्थ यो सबैजनालाई अझ म त यो हाम्रो औषधि व्यवसायी साथीहरूलाई पनि के अनुरोध गर्छु भने यो स्टेरोइड जातको औषधिहरू डक्टरको प्रेसक्रिप्सन बिना नदिउँ, किनभने हामी व्यापार मात्र गर्न बसेका होइनौँ, हाम्रो एउटा आफ्नो कर्तव्य पनि छ कि हामी सही औषधि सही टाइममा दिनुपर्ने हाम्रो एउटा त्यो नितान्त कर्तव्य पनि हो त्यो, होइन। तसर्थ म सबैलाई यो पनि अनुरोध गर्न चाहन्छु स्टेरोइड जातको, किनभने बिरामीलाई के लाग्छ भन्दाखेरि अब स्टेरोइड भनेको तपाईँको सर्टेन डेज खाइसकेपछि रोग हराउँछ, तपाईँको पेन कम हुन्छ, तर बात पेन कम गर्ने मात्रै पनि त्यो मेन टार्गेट चाहिँ होइन। पेन कम हुनु भनेको त बिरामीलाई रिलिफ हुनुको कुरा हो, तर भित्री अङ्गमा जुन असर गरिरहेको हुन्छ त्यो चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। तसर्थ हामी चाहिँ त्यो सही उपचार गर्नमा चाहिँ हामी प्रेरित हुनुपर्छ भन्ने हामीलाई लाग्छ। हामीले चाहिँ बात रोगीकै हामीले 2 लाखभन्दा बढी चाहिँ हामीले बात रोगीकै प्रपर बात रोगीकै हामीले उपचार गरिसकेका छौँ सङ्ख्याको आधारमा हामीले। र हामीले केन्द्रलाई जिल्लामा पुर्याउने हाम्रो सोचका साथ जुन हामीले काम गरेर हामीले दुईवटा उद्देश्य मात्र, एउटा उद्देश्य हाम्रो यो सेन्टरलाई चाहिँ हामीले काठमाडौँमा मात्र नराखिकन हामीले विभिन्न जिल्लामा लाने हाम्रो जुन सोच थियो त्यो सोचमा हामीले ललितपुर, भक्तपुर यता हाम्रो काठमाडौँभित्रकै जिल्लाहरू हो, सँगसँगै काठमाडौँ बाहिर हाम्रो बिर्तामोड, बुटोल, चितवन, पोखरा र दाङ हामीले चाहिँ हाम्रो केन्द्र स्थापना गरी हामीले सुरु नै त्यहाँबाट हामी सेवा नै दिइरहेको छौँ र सँगसँगै अब यो असोज महिनामा हामी धनगढीमा पनि केन्द्र हामी सुरु गर्दैछौँ। हामीलाई च्यालेन्ज चाहिँ हामीलाई ट्रेन ह्युमन रिसोर्स, सबभन्दा ठुलो त हामीलाई ह्युमन रिसोर्सको हामीलाई ठुलो च्यालेन्ज थियो, किनभने यसै पनि बाथरोग विशेषज्ञ कमै थियो। हामीले 2002मा सुरु गर्दा नेपालमा 3जना बाथरोग विशेषज्ञ हुनुहुन्थ्यो। अहिले हाम्रो सेन्टरमा 6जना बाथरोग विशेषज्ञ हुनुहुन्छ। हामी अरू यङ चिकित्सकहरूलाई पनि यो रुमेटोलोजीमा चाहिँ पढ्नको लागि हामी मोटिभेट पनि गरिरहेछौँ, किनभने हामीलाई त भोलिको दिनमा त जनशक्ति त हामीलाई अवश्य पनि चाहिन्छ। सँगसँगै हामीले यो रुमेटोलोजीमा ट्रेन नर्सेसहरूको लागि पनि हामीले इन हाउस हामीले ट्रेनिङहरू गरिरहेको छौँ। जस्तै यो रुमेटोलोजीमा चाहिने अटोइम्युनमा चाहिने हाम्रो ट्रेन टेक्निसियनहरू, हामीले अब टेक्नोलोजीकै नै कुरा गर्दाखेरि हामीलाई खुसी पनि लाग्छ। हामीले केन्द्र सुरु गरेकै बेलामै हामीले यो अटोइम्युन डिजिजमा चाहिने एलाइजा टेस्टहरू हामीले इन हाउस हाम्रै सेन्टरमा हामीले यो हेमाटोलोजी, बायोकेमिस्ट्री, एलाइजा यो बेसिक्स तपाईँको रुमेटोलोजीलाई चाहिने टेस्टहरू, इम्युनोलोजिकल टेस्टहरू हामीले केन्द्र स्थापना गरेकै वर्ष हामीले 2012मै सुरु गरेका थियौँ र 2014मा आएर हामीले नेलफोल्ड क्यापिलरोस्कोपी टेस्ट हामीले सुरु गऱ्यौँ। त्यो भनेको चाहिँ यो बाथरोगमा सूक्ष्म नसाहरू अवस्थाहरू हेर्ने जाँच हो यो नेलफोल्ड क्यापिलरोस्कोपी, जुन हामीले 2014मा सुरु गरेको थियौँ भने 2014मै हामीले नेपालमा ENA panel पनि सुरु गरेको थियौँ। ENA panel सम्भवतः हामी पहिलो इन्स्टिच्युट नै हो नेपालमा जसले हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्नु अगाडि त्यो चाहिँ हामी चाहिँ त्यो टेस्टहरू चाहिँ हामीले इन्डियामा गर्नु पर्थ्यो। ENA panel भनेको हाम्रो 18 एन्टिबडीको टेस्टको एउटा प्रोफाइल हो। त्यो हामीले 2014मा सुरु गर्दाखेरि त्यो बेलामा जतिसम्म मलाई याद थियो त्यो बेलामा भारु 10,000 थियो त्यो टेस्ट। हामीले हाम्रो टेक्निसियनलाई हामीले इन्डियाको मेदान्तामा हामीले ट्रेनिङ गराउने हामीले अवसर पायौँ र त्यो अवसरबाट हामी चुकेनौँ। हामीले हाम्रो टेक्निसियनहरूलाई ट्रेन गऱ्यौँ, इन्डियाको मेदान्ताको प्याथोलोजी डिपार्टमेन्टबाट ट्रेन गरेर उहाँहरू सक्षम भइसकेपछि हामीले नेपालमा सुरु गऱ्यौँ। त्यो बेला सुरु गर्दाखेरि त्यो किट ल्याउनलाई हाम्रो ठुलो च्यालेन्ज थियो, किनभने नेपालमा कसैलाई त्यो किटको आइडियै थिएन। हामीले त्यो किट लिएर आयौँ। लिएर आएर हामीले सुरु गर्दाखेरि हामीले NC 5,000मा सुरु गर्न सक्यौँ हामीले। त्यो बेला हामीले भारु 10,000 पर्ने टेस्ट 5,000मा हामीले किन गर्ने हामीले लक्ष्य लियौँ भन्दा 5,000मा हामीलाई गर्दाखेरि हामीलाई त्यो टेस्टमा हामी चाहिँ प्रोफिटेबल टेस्ट थियो हामीलाई। र त्यो हामी चाहिँ त्यो सस्तोमा किन टेस्ट गर्न चाह्यौँ भने त्यो बेलामा डायग्नोसिस होस् बिरामीको चाहिँ तपाईँको बिरामीलाई अफोर्डेबल होस् है, किनभने एउटा बिरामीलाई एटलिस्ट त्यो 50 अब आइसीको तुलना गर्ने हो भने त 50% त्यो 100% जस्तै कुरा आयो तपाईँको। हामीले चाहिँ त्यो चिकित्सकलाई पनि त्यो टेस्ट लेख्नको लागि दुईचोटि सोध्न नपरोस्, किनभने त्यो बातको कुन रोग हो, कुन खाले रोग हो भन्ने पहिल्याउने जाँच हो यो। यो जाँच गर्दाखेरि चाहिँ चिकित्सकले बिरामीलाई सिफारिस गर्दाखेरि पनि उहाँहरूलाई ओहो यो प्राइस फ्याक्टरले गर्दाखेरि दुईचोटि सोच्न नपरोस् भनेर हामीले प्राइस फ्याक्टरहरू चाहिँ आफूलाई तपाईँको एकदम ब्रेक इभन पोइन्टमा राखेर हामीले काम गऱ्यौँ, जसमा हामीले पछि गएर हामीले सफलता नै पायौँ, किनभने हामीले भोल्युममा टेस्ट गर्न सक्यौँ। ENA panel हामीले नेपालमा त्यस्तै गरी हामी 2016मा हामीले मस्कुलोस्केलेटल अल्ट्रासाउन्ड, यो जोर्नीहरूको चाहिँ अल्ट्रासाउन्डहरू हामीले यहाँ सुरु गऱ्यौँ। सोही बेलामा हामीले नर्भ कन्डक्सन टेस्ट पनि हामीले सुरु गऱ्यौँ। यसै गरी हामीले 2023मा आएर थर्मोग्राफी जाँच, यो थर्मोग्राफी चाहिँ अघि नै जुन मैले त्यो फाइब्रोमाइल्जिया डिजिजको बारेमा अलिकति कुरा गरेको थिएँ, यो फाइब्रोमाइल्जिया अलिकति यो रगत जाँचहरूमा सबै नर्मल आउने, तर दुखाइ चाहिँ त्यो मल्टिपल जोइन्ट पेनहरू भएर धेरै जसो चाहिँ फिमेललाई धेरै गाह्रो हुने र अब रगत जाँचमा सबै नर्मल आएपछि अब यो के भएको त भन्ने जहिले पनि त्यो डाइलेमा हुने होइन। यो थर्मोग्राफीले चाहिँ तपाईँको त्यो हरेक जोइन्टको स्क्यान गरेर स्क्यान गरिन्छ र त्यसमा चाहिँ त्यो इफेक्टेड जोइन्टको त्यो असरहरू चाहिँ त्यहाँ देखाउने गर्दछ। यी टेस्टहरू हामीले बाथरोग केन्द्रमा सुरु गर्दाखेरि हामीले त्यो एउटा करेक्ट डायग्नोसिसलाई चाहिँ त्यो ट्याक्क करेक्सन ल्याउन चाहिँ हामीलाई धेरै मद्दत भयो र सँगसँगै चिकित्सकज्यूहरूलाई पनि रोगको बारेमा अलिक बिरामीलाई मूल्याङ्कन गर्न पनि उहाँहरूलाई सजिलो भयो र बिरामीलाई पनि मलाई यो भएको छ भन्ने एउटा करेक्ट डायग्नोसिसका साथ आफूले त्यो आत्मसात गरेर हिँड्न उहाँहरूलाई पनि सजिलो भयो जस्तो हामीलाई महसुस हुन्छ।
हामीले अब अहिलेको जुन हामीसँग यो भवन छ, यो त हाम्रो हस्पिटल सेटअपको लागि वा क्लिनिक सेटअपको लागि बनेको यो भवन नै होइन। यो हामीले चाहिँ अब यो एउटा मान्छेको रेसिडेन्टलाई हामीले तोडफोड गरेर हामीले मिलाएर सञ्चालन गरेको ठाउँ हो। हामी अर्को 6 महिनाको अवधिमा हामी जय बागेश्वरीमा हामीले बाथरोग केन्द्रकै लागि नै भनेर हामीले 6 तल्लाको बिल्डिङ हामी निर्माणको यो अन्तिम चरणमा छ। हामीले यो 2012मा तपाईँको 40 जना बिरामी चाहिँ उपचार गर्नको लागि भनेर बनाएको सेटअप हो। यो सेटअपमा अहिले हामी मोर देन 150को बिरामी चाहिँ हामी उपचार गरिरहेको छौँ। हाम्रो सिफ्ट पनि तपाईँको बिहान 7 देखि बेलुका 7सम्म हाम्रो फुल रनै अकुपाई भएको छ र सँगसँगै यो पेसेन्ट एपोइन्टमेन्ट चाहिँ 1-2 दिनको पछिको पाउनुहुन्छ। सायद हामी नयाँ भवनमा गइसकेपछि हामी प्रम्प्ट आजको आजै सर्भिस दिने गरी हामीले अब यो नयाँ भवन चाहिँ हामी 400 जना बिरामीलाई चाहिँ हामी पर डे 400 जनाको हाराहारीमा चाहिँ हामीले चाहिँ उपचार सेवा दिन सक्ने गरी हामीले 6 तल्ले भवन निर्माण गरेका छौँ। 6 तल्ला चाहिँ हाम्रो टोटल्ली क्लिनिकको लागि नै डेडिकेटेड हुन्छ होइन। अरू एक ग्राउन्ड फ्लोर र अर्को एउटा फ्लोर चाहिँ हामीले स्पेसिफिक एडमिनिस्ट्रेटिभ वर्कको लागि चाहिँ हामीले डेडिकेटेड आर्थराइटिसकै लागि एउटा भवन निर्माण गरेको छ। त्यो भवनमा गएपछि हामीलाई आशा छ, अहिले जुन तपाईँहरूले पनि कम्प्लेन सुन्नुभयो त्यो स्वाभाविकली त्यो भर्खरै भन्नुभएको हो उहाँले, भवन हाम्रो अलिक न्यारो नै छ, स्पेस न्यारो नै छ। हामी त्यो भवनमा सिफ्ट गरेपछि हामीलाई आशा छ कि यो चिजहरू चाहिँ उहाँहरूले सुविधा पाउनुहुनेछ। हाम्रो लङ टर्म योजनालाई यो बाथरोग केन्द्रको जुन अहिले हामीले ओपिडी सेवाहरू दिइरहेको छौँ, यसमा चाहिँ हामीले बढाउँदै लिएर गएर हामी चाहिँ एउटा बाथरोगको सुविधा सम्पन्न अस्पतालमै जाने र जोइन्ट रिप्लेसमेन्टसम्मको हामी चाहिँ उपचारहरू गर्ने हामीले एउटा लक्ष्य पनि हालेको छौँ। र सँगसँगै यहाँहरूले भन्नुभएको जस्तै गरी हामी प्राइभेट सेक्टरमा मात्रै नबसिकन हामी चाहिँ अब कम्युनिटी लेभलमा हामीले काम गर्न अपर्च्युनिटी पायो भने त त्यो अपर्च्युनिटीमा हामी डेफिनेटली काम गर्छौँ। किनभने हामीसँग एउटा स्किलफुल टिम छ, हामी गर्न सक्छौँ होइन। अहिले पनि हामीले चाहिँ हाम्रो नेट प्रफिटको 10% चाहिँ हामी बद्रीतीर्थ आर्थराइटिस फाउन्डेसनमा हामी उहाँहरूलाई चाहिँ हामी डोनेट गर्छौँ र हामी बद्रतीर्थ आर्थराइटिस फाउन्डेसनको तर्फबाट हामी निम्न आय वर्ग भएकोहरू जुन ट्रिटमेन्ट अफोर्ड नगर्ने बिरामीहरू उहाँहरूलाई चाहिँ हामीले फ्री अफ कस्टमा उपचार गर्छौँ। त्यो चाहिँ हाम्रो एकदम नितान्त निजी प्रयास हो त्यो। त्यसमा चाहिँ हामी त्यो एकदम आय स्रोत कम भएको त्यो मान्छे चाहिँ हामी त्यो चाहिँ मूल्याङ्कन गर्छौँ हामी होइन। त्यो वर्गलाई चाहिँ हामी निःशुल्क बाथरोगको औषधिदेखि लिएर गएर ट्रिटमेन्ट कस्टै निःशुल्क हुन्छ। त्यो चाहिँ अब हाम्रो तर्फबाट यो धेरैलाई गर्न नसके पनि सीमित वर्गलाई चाहिँ हामीले गरिरहेको छौँ। हामीले कुनै दिन अपर्च्युनिटी पायो यदि गभर्मेन्टसँग चाहिँ हामी सँगै बसेर हामी गभर्मेन्टसँग हामी यो चिजमा चाहिँ दुईवटा चिजमा चाहिँ हामी काम गर्न चाहिँ हामी इच्छुक छौँ। हामीले पूर्व स्वास्थ्य मन्त्री गगन थापा उहाँ हेल्थ मिनिस्टर हुँदा हामीले एउटा सानो प्रपोजल पनि दिएको थियौँ कि हामी दुईवटा काम चाहिँ गर्न चाहन्छौँ यो बाथरोग उपचारमा। एउटा यदि कहीँ फिजिबल छ भयो भने गभर्मेन्ट र तपाईँले भन्नुभएको यो पब्लिक गभर्मेन्ट पार्टनरसिपमा हामीले चाहिँ एउटा सामुदायिक बाथरोग क्लिनिकको अवधारणामा काम गर्न अपर्च्युनिटी पायो भने हामी डेफिनेटली काम गर्ने र सँगसँगै अर्को चाहिँ ह्युमन रिसोर्सलाई ट्रेन गर्ने। किनभने अब हेर्नुहोस्, हामीले विभिन्न जिल्लामा हामीले चाहिँ आफ्नै पहलबाट हामीले आफ्नै पहलमा हामीले ट्रेनिङ प्रोग्रामहरू हामीले गरेको छौँ। जस्तै हामीले बेनीमा, हाम्रो रामेछापमा, चौतारामा, तपाईँको गोर्खामा, हामीले हाम्रो गुल्मी, यी जिल्लाहरूमा हामीले विभिन्न जिल्लाहरूमा जिल्लाको त्यो हेल्थ पोस्टहरूमा हामीले चाहिँ हाम्रो आफ्नै पहलमा हामीले चाहिँ त्यहाँ आर्थराइटिस अपडेट्स भनेर हामीले त्यहाँको लोकल हेल्थ वर्करहरूलाई चाहिँ हामीले यो रुमेटोलोजी डिजिजलाई पहिचान कसरी गर्ने र बेसिक उपचार कसरी गर्ने। अब हेर्नुहोस्, किनभने जहाँ जिल्ला जिल्लामा जो त्यहाँ बसेर सेवा सर्भिस दिइरहनु भएको छ, यदि उहाँहरूलाई हामीले ट्रेन गऱ्यौँ भने होइन, कतिपय त्यो हामी केन्द्रमा आइपुग्नु पर्दैन। हामीले त्यो लक्ष्य लिएर हामीले विभिन्न जिल्लाहरूको हामीले हेल्थ पोस्टहरूमा हामीले यो ट्रेनिङ प्रोग्रामहरू हामीले कन्डक्ट गरिरहेको थियौँ। हामीले आफ्नो निजी पहलमा पनि गरिरहेको थियौँ। हामीले त्यो बारेमा त्यो बेलामा हामीले मन्त्रालयमा एउटा प्रपोजल पनि दिएको छ। हामी चाहिँ विभिन्न जिल्लाहरूमा अझ त उहाँहरूकै इनिसिएसनमा हामी यो चिज गर्न चाहन्छौँ। यो गरिदियो भने हामीलाई के लाग्छ भने दुर्गम भेगको मान्छेहरू ट्राभल गरेर काठमाडौँ आउनु नपरोस् होइन। र कहिलेकाहीँ हामी कहाँ यहाँ उपचार गर्नुभयो, उहाँहरू चाहिँ अब जस्तै उहाँहरू पुग्नुभयो गुल्मी, त्यहाँ गएर तपाईँको त्यहाँबाट 6 महिनामा आउने उहाँहरूलाई कहिलेकाहीँ समय पनि मिल्दैन। त्यहीँकै लोकल तपाईँको स्वास्थ्यकर्मीले यदि उहाँहरूको त्यो सिआरपी सिबिसी र एलएफटी हेरेर औषधिलाई थोरै बहुत मिलाएर कन्ट्रोल भएको बेलामा, अब तपाईँको समस्या भएको बेलामा त आउनै पर्यो, डिजिज कन्ट्रोल भएको बेलामा त्यसलाई कन्ट्रोल गर्दै त्यहीँ उहाँहरूलाई चाहिँ सेवा दिन सकियो भने अझ बेस्ट भयो। हामीले गर्दाखेरि हामी लिमिट ठाउँमा गर्न सक्छौँ हैन, गभर्मेन्ट लेभलमा गयौँ भने चाहिँ अझ हामीले चाहिँ एग्रेसिभली गर्न सक्छौँ भनेर त्यतिखेर नै हामीले दिएको थियौँ। तर उहाँको कार्यकाल नै छोटो थियो, सायद त्यो बेला हामीले गर्न सकेनौँ। त्यसपछि हामीले फलोअप पनि गरेनौँ, त्यो पनि हाम्रो एउटा कमजोरी पनि हुनसक्छ। र त्यसलाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर विगत 5 वर्ष अघि हामीले एउटा वेब बेस्ड क्लिनिक भनेर हामीले एउटा मोडल पनि रेडी गऱ्यौँ। त्यो वेब बेस्ड क्लिनिक मोडलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको त्यहीँकै लोकल स्वास्थ्यकर्मी उहाँहरूलाई चाहिँ हामी रुमेटोलोजीको ट्रेनिङ दिन्छौँ। डाक्टर विनितको नेतृत्वमा उहाँलाई रुमेटोलोजीको हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि बेसिक बिरामीको लक्षणहरू मूल्याङ्कन गर्ने त्यो काम चाहिँ उहाँले त्यहीँ बसेर गर्नुहुन्छ र त्यहाँ बसेर उहाँको हामीले यहाँबाट चाहिँ हामीले एकजना बाथरोग विशेषज्ञ उहाँ त्यो ठाउँको लागि भनेर हामीले एकजना डेडिकेटेड बाथरोग विशेषज्ञ दिएका हुन्छौँ र उहाँले चाहिँ त्यो बाथरोग विशेषज्ञसँग चाहिँ उहाँले परामर्श गर्दै वेब बेस्ड क्लिनिकको मार्फतबाट हामीले उपचार पनि हामीले दिइरहेको छौँ। जस्तै हामीले गुल्मीमा दिइरहेको छौँ र अब अहिले हामीसँग प्युठानबाट एकजना स्वास्थ्यकर्मी अहिले ट्रेनिङमा हुनुहुन्छ। उहाँ सायद यो उहाँको अहिले अन्तिम चरणको ट्रेनिङ प्रोग्राममा हुनुहुन्छ। उहाँ फर्किसकेपछि हामीले प्युठानमा पनि यो सेवा चाहिँ हामीले सुरु गर्छौँ। हामीले यसरी दुर्गम जिल्लाहरूमा पनि यो वेब बेस मार्फतबाट हामीले सेवा दिने चाहिँ हामीले आफ्नो एउटा योजना चाहिँ बनाएका छौँ, जसले गर्दाखेरि सामान्य केसको लागि उहाँहरू यहाँसम्म धाउनु नपरोस्, किनभने उहाँको त्यो ट्राभल कस्ट मात्र घटाइदिन पाए पनि आर्थिक बचत पनि भयो, तपाईँको शारीरिक त्यो एउटा स्ट्रेस पनि भएन भन्ने हामीले सोचका साथ हामीले यो वेब बेस क्लिनिकको अवधारणा पनि हामीले सुरु गरेका छौँ।